यो न्याय दिएन भने मैले फुली फाल्छु भनेको मान्छेलाई अहिले फुली किन लगाएर हिँडेछ? त्यो फुली किन लगाएको छ?
गृहमन्त्रीले राजीनामा दिन उसले स्टाफ राईले दोस्रो गरेको देख्नु न यहाँ।
ल भन्नु न, उसले त फुली लगाएर त उसले त पद, उसले फुली फाल्छु भनेर पद त पायो, फुली अहिले किन लगाएको छ? यो न्याय त मैले नदिएपछि मैले फुली निकालेर फाल्छु भने खै न्याय दिएको?
आफैले आफै बोले हो त।
60 दिन भइसक्यो, अब लास भेरी हस्पिटलमा छ। यो त न्याय दिनु पर्यो नि त। त्यो अगाडि भनेको आन्दोलन नगर्नु, हामीले हजुरलाई न्याय दिन्छौँ, हामीले चाहिँ नि हजुरहरूको जायज छ, यो छ ऊ छ भनेर हामीले आन्दोलन गर्न छोड्यौँ के। 25 दिनभित्र हामीले सार्वजनिक गर्छौँ, हजुरको अगाडि चाहिँ नि हामीले उ गर्छौँ भन्दाखेरि उसले गरेन के।
दुर्गा
यो यसरी मरेको भनिदिए पनि त हामीलाई त न आफै यिनीहरूले मारेको भनिदिए पनि त हामीलाई अलिकति आधार हुन्थ्यो, लास उठाइन्थ्यो नि, आजसम्म त राखिन्थेन नि त। शासनको कमजोरी भनेको हामीले जुन मार्नेलाई चाहिँ नि किन उ गरिएन, उसमा के अरे उसमा देखाइएन पत्र पत्रिकामा, यो अरूलाई नेपालीकालाई देखाउने होइन। अब जात विवाद होला नहोला आफ्नो ठाउँमा छ, नेपाली होस् चाहे देशी होस् जसलाई पनि त्यो प्रत्यक्ष देखाउने। यो यिनीहरूलाई चाहिँ नि एउटा न पत्रिकामा देखायो न मिडियामा देखायो न 25 दिनभित्र हामीले सार्वजनिक गर्छौँ, हजुरको अगाडि चाहिँ नि हामीले उ गर्छौँ भन्दाखेरि उसले गरेन के। एकैचोटि लास लग्यो, मुद्दा चलायो, उहाँ मुद्दा चलायो के, मुद्दा फाँट चाहिँ नि के अरे लगेर उहाँ छोडिदियो। अब उसको कर्तव्य सिद्धियो। के अरे आज 60 दिन भयो, भोलि 60 दिन हुन्छ।
पर्सि 14
त्यो लासको लागि न उसले पहल गरेको छ न एउटा हुन्छ नि हजुरहरूले के गर्नु खोज्नु, एउटा प्रशासनको जिम्मेवारी हो कि होइन? जब हस्पिटलमा राखेको छ लास, उसैले लगेर राखेको हो नि त, जिम्मेवारी त हामीलाई उसले त भन्नु पर्यो नि त।
हामीलाई लाग्छ।
हामीले यो लास चाहिँ नि के गर्नुहुन्छ एकचोटि होइन, प्रशासनले पनि त आएर भन्नु पर्यो। उसको कुरा चाहिँ नि सबै उसले सुनिदिने, हाम्रो कुरा उसले नसुनिदिने कारण के हो? प्रशासनलाई मैले यही भन्न चाहन्छु कि प्रशासन किन कमजोरी भइरहेछ हाम्रो नेपालगञ्जको?
सेटिङमा गयो,
नै सेटिङमा जाओस्, जेसो न्याय त दिनु पर्यो, पीडितलाई न्याय त दिनु पर्यो
सेटिङमा जाने मान्छेले न्याय दिँदैन क्या नानी, दिँदै दिँदैन।
होइन? नदिए पनि त कमसेकम अलिकति आधार त यो यसरी मरेको भनिदिए पनि त हामीलाई त न आफै यिनीहरूले मारेको भनिदिए पनि त हामीलाई अलिकति आधार हुन्थ्यो, लास उठाइन्थ्यो नि, आजसम्म त राखिन्थेन नि त, होइन र? उसले त आफै मरेको, आफैले उ गरेको मान्छे मऱ्यो भने यहाँ आउँछ मर्न, उसको त कोठा रानी तलाउ छ।
मारेर
उसले पहिले मारे पनि उही रानी तलाउ मार्थ्यो होला, केही न केही त गर्थ्यो होला। यो मिलिमतो भएर त यसले यहाँ आएर मारेर फाल्यो, नत्र कोही एउटा सर एउटा कुकुर मरे पनि मान्छेलाई, कुकुरलाई चाहिँ नि नजिकै यहाँ मरेछ भने टाढा कहाँ लगेर फाल्छन् के?
यहाँ पनि देखाएको छ कि प्रशासनलाई दबाउ गरेर।
त्यसले त घरको दैला अगाडि लगेर फालेछ। भनेपछि कति कमजोर छ हाम्रो नेपालगञ्जको प्रशासन। के भन्ने हामीले, के भन्ने के? म त यो देखेर म उनै छैन कि समझमै आएको छैन। यति कमजोर भइदियो कि प्रशासन कि यति कमजोर भइगयो। ल यो न्याय दिएन भने मैले फुली फाल्छु भनेको मान्छेलाई अहिले फुली किन लगाएर हिँडेछ? त्यो फुली किन लगाएको छ?
गृहमन्त्रीले राजीनामा दिन उसले स्टाफ राईले दोस्रो गरेको देख्नु न यहाँ।
ल भन्नु न, उसले त फुली लगाएर त उसले त पद, उसले फुली फाल्छु भनेर पद त पायो, फुली अहिले किन लगाएको छ? यो न्याय त मैले नदिएपछि मैले फुली निकालेर फाल्छु भने खै न्याय दिएको?
आफैले आफै बोले हो त।
60 दिन भइसक्यो, अब लास भेरी हस्पिटलमा छ। यो त न्याय दिनु पर्यो नि त। त्यो फुली निकाल्न फाल्ने भन्न सक्ने मान्छेले त न्याय त दिनु पर्यो। हाम्रै अगाडि भनेको आन्दोलन नगर्नु, हामीले हजुरलाई न्याय दिन्छौँ, हामीले चाहिँ नि हजुरहरूको जायज छ, यो छ ऊ छ भनेर हामीले आन्दोलन गर्न छोड्यौँ के, नत्र हामी आन्दोलन गर्थेनौँ।
उसको कुरो सुनेर त आन्दोलन गरेको, उसको घर धरी तोडफोड गरेर दिएन।
ऊ जुन मान्छे मरेछ उसको चरित्र हत्या गरिदियो कि, जुन फुली निकालेर फाल्छु भनेको छ नि त्यसले चरित्र हत्या गरिदियो के।
अझ उसको घरमा त सिक्युरिटी गार्ड 304वटा।
त्यो त होइन नि, यो होइन नि तरिका। ल त्यो आओस् फुली निकालेर फालोस् अनि हामीले मान्छौँ, हामीले लास लिएर जान्छौँ। ल त्यसले आएर हाम्रो अगाडि फुली निकालेर फालोस्, हामीलाई न्याय पनि चाहिएन, हामीले फुली लास लिएर जान्छौँ, चलाउँछौँ। यही भन्न चाहन्छु मैले। त्यसलाई फुली निकालोस्, हामीलाई न्याय दिन्छु र तिमीहरूलाई न्याय दिन्छु, जसरी पनि हजुरहरूले न्याय पाउनुहुन्छ, यो पाउनु भएन भने फुली निकालेर फालिदिन्छ, हामीले न्याय पाएनौँ, फुली निकालोस्, हामीले भोलि नै लास बुझ्छौँ। मैले यति भन्न चाहन्छु।
हजुरको परिचय दिनु न।
मेरो जमुना लम्साल।